नमस्कार साथीहरू, नेपालदेखि स्लोभेनिया जाँदाखेरि नेपालीहरूले अहिलेसम्म तिर्ने रकम कति रहेको छ? 8 देखि 14 लाख। तर आज म तपाईहरुलाई यो भिडियोमा फ्रीमा कसरी जान सकिन्छ स्लोभेनिया, त्यो पनि प्लेन टिकट र केही हजार मात्र खर्च हुनेवाला छ। यदि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुभयो र तपाईहरुले आफैले केही कोसिस गर्नुभयो भने तपाईहरु पक्कै पनि फ्रीमा र प्लेन टिकट मात्र काटेर तपाईहरु स्लोभेनिया जान सक्नुहुन्छ, त्यो पनि काम गर्नको लागि। तपाईहरुको 8 देखि 14 लाख रुपियाँ तिर्न पर्ने पैसा सेभ हुनेवाला छ। त्यो कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। आज म तपाईहरुलाई भिडियोमा कसरी काम खोज्ने, कसरी प्रोसेस गर्ने र यो स्लोभेनिया देशको बारेमा थोरै केही जानकारी दिन जाँदैछु। सो भिडियो सुरु गरौँ। स्लोभेनिया एउटा युरोपको सेन्ट्रल युरोपमा पर्ने एउटा एकदमै सानो देश रहेको छ। तपाईलाई म यहाँ म्याप राखिदिन्छु, म्यापमा पनि हेर्न सक्नुहुन्छ। स्लोभेनिया जस्तै अर्को एउटा देश छ स्लोभेकिया, तपाईहरु झुक्किन सक्नुहुन्छ। यो भिडियो स्लोभेनियाको बारेमा हो र तपाईलाई म म्यापमा पनि देखाउँछु स्लोभेनिया भन्ने कहाँ छ र स्लोभेकिया भन्ने कहाँ छ। आजको भिडियो चाहिँ यो स्लोभेनियाको बारेमा छ। स्लोभेकियाको भिडियो चाहिन्छ भने पनि म आगामी दिनहरूमा बनाउने छु, तपाईहरु कमेन्ट गर्नुहोला। यो देशको बोर्डर रहेको छ इटाली, हङ्गेरी, अस्ट्रिया र क्रोएसिया र एकतिर थोरै पार्ट चाहिँ एड्रियाटिक सीले पनि छोएको छ। पपुलेसनको कुरा गर्नुहुन्छ भने यो देशमा जम्मा 2.1 मिलियन मान्छेहरू बसोबास गर्दै आउनुभएको छ। यो देशको ल्याङ्ग्वेज स्लोभेनियन ल्याङ्ग्वेजमा बोल्छन् यहाँको मान्छेहरू। स्लोभेनिया युरोपियन युनियन र नाटोको सदस्य कहिले रहेको थियो भन्दा 1 मे 2004 मा चाहिँ स्लोभेनिया चाहिँ युरोपियन युनियन र नाटोको सदस्य रहेको थियो। यो देशको एरिया जम्मा 20,271 स्क्वायर किलोमिटर रहेको छ, जुन चाहिँ हाम्रो नेपालको एउटा बागमती प्रदेश भन्दा पनि थोरै केही कमी सानो रहेको छ। यो देशको पैसा युरोमा चल्छ, करेन्सी युरो रहेको छ स्लोभेनियाको। स्लोभेनिया सेन्जेन एरियाको मेम्बर 2007 डिसेम्बर 21 मा हुन गएको थियो। सो गाइज, यो एउटा थोरै कन्ट्रीको प्रोफाइल भयो स्लोभेनियाको। अब तपाईलाई मैले यहाँनिर how to process Slovenia from Nepal भनेर म तपाईलाई बुझाउन जाँदैछु र त्योभन्दा अगाडि how to find जब। हामीले पहिला सुरुमा काम खोज्न पर्ने हुन्छ स्लोभेनिया जानुभन्दा अगाडि आफैले गर्दाखेरि, नत्र भने तपाईँले एजेन्टसँग गर्नुभयो भने धेरै पैसा दिनुपर्ने हुन्छ। आफैले गर्दाखेरि पहिला सुरुमा आफैले काम खोज्न पर्ने छ। सो काम कसरी खोज्न सकिन्छ? काम खोज्नको लागि तपाईँलाई म केही लिङ्कहरू दिन्छु, तपाईँले कहाँ गएर काम खोज्न सक्नुहुन्छ। मैले लिङ्कहरू डिस्क्रिप्सनमा पनि राखिदिन्छु, मैले यहाँनिर पनि तपाईँलाई टाइप गरेर लेखिदिन्छु। सो यो लिङ्कहरूमा तपाईँ भिजिट गर्नु र तपाईँ स्लोभेनियाको लागि काम खोज्नु पहिला सुरुमा। सो सुरु एउटा हाम्रो वेबसाइट रहेको छ ess.gov.si। यहाँनिर तपाईँहरूले काम खोज्न सक्नुहुन्छ। अरू अरू इम्पोर्टेन्ट नेसेसरी इन्फर्मेसन पनि तपाईँहरूले यो वेबसाइटबाट पाउनुहुन्छ। अर्को साइट रहेको छ MOSS, MOSS, Migration Office of Republic of Slovenia. यसको बारेमा म तपाईँहरूलाई तलपट्टि राखिदिन्छु। म तपाईँहरूलाई सर्ट सर्टमा यो भिडियो लामो हुनुभन्दा यो सबै वेबसाइटहरू पढ्न थाल्यो भने धेरै लामो हुन्छ। यसको बारेमा थोरै केही डिटेल्स पनि म तपाईँहरूलाई डिस्क्रिप्सनमा लेखिदिन्छु, वेबसाइट प्लस यसको डिस्क्रिप्सन। सो डिस्क्रिप्सनमा गएर पढ्नु होला। अर्को छ लिङ्कडिन, अर्को छ जब्स इन स्लोभेनिया, अर्को छ मोजा डेभलपनार मेस्टा.si। सो गाइज, यो वेबसाइटहरू, यो साइटहरू भिजिट गर्नुहोला। यो साइटमा तपाईँहरू एप्लाई गर्नुहोला, आफ्नो सिभी, आफ्नो केमा कस्तो जब खोज्दै हुनुहुन्छ, के जब तपाईँलाई ठिक लाग्छ, त्यो यो साइटहरूमा तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूले थोरै रिसर्च गरेर यो साइटहरूमा जानु, भिजिट गर्नु, पढ्नु त्यो साइटहरूमा र तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ, कसरी ठिक लाग्छ त्यसमा गएर तपाईँहरूले खोज्न सक्नुहुन्छ। पहिला सुरुमा कम्पनी खोज्नु पर्यो, कम्पनी पाएन। सो त्यसपछि के हुन्छ प्रोसेस? सुरुमा तपाईँले एप्लाई गर्दाखेरि नै स्लोभेनियाबाट नै तपाईँको resident permit, TRC work permit एकैचोटि यताबाट इस्यु हुने हो। सो यो इस्यु गर्नको लागि तपाईँले अब डकुमेन्ट कलेक्ट गरेर पोस्ट गरेर तपाईँले स्लोभेनिया पठाउनु पर्ने हुन्छ। सो के के डकुमेन्ट तपाईँलाई चाहिन्छ? तपाईँलाई सुरुमा कलर फोटोकपी, पासपोर्टको कलर कपी चाहियो, अनि तपाईँलाई पुलिस क्लियरेन्स सर्टिफिकेट चाहियो। सो यो दुईटा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा परराष्ट्र मन्त्रालयबाट तपाईँले भेरिफाई गरेर तपाईँले त्यो चाहिँ इन्डिया जानुपर्ने हुन्छ र इन्डियाको न्यू दिल्लीमा रहेको नेपाल एम्बेसीबाट र तपाईँले न्यू दिल्लीमै रहेको स्लोभेनियाको एम्बेसीबाट चाहिँ तपाईँले भेरिफाई गर्न पर्ने हुन्छ, त्यहाँ छाप लगाउन पर्ने हुन्छ र त्यसको थोरै केही रकम लाग्छ। इन्डियन आइसी करेन्सीमा तपाईँको केही त्यस्तो धेरै धेरै लाग्दैन, त्यहाँ थोरै केही रकम लाग्न सक्छ त्यो स्ट्याम्प हानेको गरेको। सो त्यो दुईवटा डकुमेन्टको त्यहाँबाट स्ट्याम्प लिनुपर्छ। र तपाईँको अर्को डकुमेन्ट भनेको सर्टिफिकेट, आफ्नो एजुकेसन क्वालिफिकेसन हुँदा पनि हुन्छ, यदि नहुँदा पनि त्यो त्यस्तो फरक चाहिँ पर्दैन, तर भएको राम्रो। तपाईँको क्वालिफिकेसन कति छ, एजुकेसनको क्वालिफिकेसन एचएससीबी, युनिभर्सिटी, एनइबी के हो, त्योबाट तपाईँले भेरिफाई भएर लिनुपर्छ र त्यो डकुमेन्ट पनि तपाईँले परराष्ट्र मन्त्रालयबाट तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँलाई फोटो चाहिन्छ, अर्को फोटो चाहिँ तपाईँको पासपोर्टमा खिच्दाखेरि तपाईँले कुन चाहिँ साइजको, त्यही नै साइजको फोटो चाहिन्छ, 35 × 45 mm को फोटो चाहिन्छ। त्यसपछि तपाईँले युरोपास सिभी पनि तपाईँले हाल्नु होला। त्यसपछि तपाईँलाई एक्सपिरियन्स सर्टिफिकेट, के कामको लागि जाँदै हुनुहुन्छ, के कामको लागि तपाईँले एप्लाई गर्नुभयो, के काम खोज्नुभयो, त्यो काम चाहिँ तपाईँले जानेको कामको एक्सपिरियन्स सर्टिफिकेट पनि हाल्नु होला। र अन्तिममा नागरिकताको फोटोकपी, त्यो चाहिँ तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गरेर नोटरी गर्नुपर्ने हुन्छ। सो यति डकुमेन्ट तपाईँले कहाँनिर कम्पनी पाउनुभयो, कुन कम्पनी खोज्नुभयो, त्यो कम्पनीमा पोस्ट गरेर पठाउनु पर्ने हुन्छ। यति भएपछि तपाईँको स्लोभेनियामा कम्पनीले चाहिँ तपाईँको डकुमेन्टहरू पाएपछि चाहिँ त्यो डकुमेन्टको आधारमा तपाईँको वर्क पर्मिट र कार्डको लागि चाहिँ इस्यु गर्नको लागि त्यहाँको एडमिनिस्ट्रेटिभ युनिटमा चाहिँ प्रोसेस गर्छ। त्यो प्रोसेस चाहिँ तपाईँले खोज्नुभएको कम्पनीले गर्छ। त्यहाँनिर अरू डकुमेन्ट पनि हाल्छ, त्यहाँनिर वर्क कन्ट्र्याक्ट हाल्नु पर्यो, इन्सुरेन्स, तपाईँको इन्सुरेन्स हाल्छ र एकोमोडेसन कहाँ बस्ने भनेर त्यो कम्पनीले नै हालेर त्यो तपाईँको एप्लाई गर्छ। त्यसपछि त्यो डकुमेन्टहरू प्रिपेयर भएपछि तपाईँको सबै कुरा भइसकेपछि त्यो एडमिनिस्ट्रेटिभ युनिट भनेको त्यहाँको गभर्मेन्ट अफिस, नेपालको जस्तै अब नगरपालिका यस्तो टाइपको एडमिनिस्ट्रेटिभ युनिटले चाहिँ एउटा लेटर पठाउँछ एम्बेसीमा तपाईँको एपोइन्टमेन्टको लागि। स्लोभेनियाको लागि तपाईँ भिएफएस गइरहनु पर्ने, भिएफएसको डेट लिन पर्ने त्यो हुँदैन, तपाईँको सिधै एम्बेसीमा काम हुन्छ। अब तपाईँको त्यहाँनिर लेटर पुगिसकेपछि तपाईँलाई त्यहाँनिर एम्बेसीमा फिङ्गरप्रिन्टको लागि बोलाउँछ। फिङ्गरप्रिन्ट दिँदाखेरि तपाईँको इन्टरभ्यू पनि लिन सक्छ। यो कुरामा सचेत रहनु होला। इन्टरभ्यू भनेको के, अब कुन कम्पनी जान लाग्यो, के काम गर्न जान लाग्नुभएको, तपाईँको एक्सपिरियन्सहरू सोध्न सक्छ, तपाईँको नाम, त्यो त्यस्तो विधि गाह्रो चिजहरू सोध्दैन। तपाईँलाई त्यही के काममा एप्लाई गर्न लाग्नुभएको, कति हुन्छ स्यालेरी, के हो, यताउता त्यो सिम्पल कुराहरू सोध्छ र इन्टरभ्यू सधैँ हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ नहुन पनि सक्छ। तर इन्टरभ्यूको लागि चाहिँ प्रिपेयर भएर बस्नु होला। त्यति भएपछि तपाईँको काम सकिन्छ र तपाईँ फेरि नेपाल रिटर्न हुन सक्नुहुन्छ। केही समयपछि 1 महिनादेखि 3 महिनासम्ममा तपाईँको डिसिजन आउँछ। डिसिजन तपाईँलाई इमेल आउँछ कुन डेट र कुन टाइममा तपाईँ एम्बेसी फेरि जानुपर्ने हुन्छ भनेर। तर त्यो समय तपाईँ टिआरसी लिनको लागि जानुपर्ने हुन्छ। यो अलिकति फरक छ अरू देशहरू, पोल्यान्ड अरू देशहरू एप्लाई गरेको भन्दा स्लोभेनियामा अलिकति फरक छ। अरू देशहरूमा तपाईँको भिजा पासपोर्टमा स्ट्याम्प, भिजाको स्ट्याम्प हानेको हुन्छ, भिजाको स्टिकर तपाईँको पासपोर्टमै हुन्छ भने यो स्लोभेनियाको लागि तपाईँको पासपोर्टमा भिजा सिजा लाग्दैन। टिआरसी भनेको नि भिजा नै हो, तर सिधै कार्ड नै पाउनुहुन्छ। अरू देशहरूमा चाहिँ पछि अब गएर अनि पछि टिआरसी एप्लाई हुन्छ भने स्लोभेनियाको चाहिँ सुरुमै टिआरसी तपाईँको हातमा हुन्छ। र तपाईँको अब तपाईँलाई लाग्ला पासपोर्टमा भिजा छैन कसरी जाने भनेर, तपाईँलाई केही चिन्ता लिनु पर्दैन। त्यही टिआरसी र तपाईँको पासपोर्ट हुन्छ, त्यो दुइटा लिएर तपाईँ आरामले श्रम गरेर नेपालबाट जान सक्नुहुन्छ स्लोभेनिया। तपाईँको यति एप्लाई गर्दा, यति प्रोसेस गर्दा तपाईँको लाग्ला, तपाईँको इन्डिया जान पर्ला, आउनु पर्ला, त्यो खर्चहरू लाग्ला। एम्बेसीमा थोरै केही फी तिर्नु पर्ला, केही युरो, केही इन्डियन आइसीमा तपाईँले कन्भर्ट गरेर त्यहाँनिर त्यति हो। तपाईँको लगभग एम्बेसी पहिलाको स्ट्याम्प हानेको लगभग 200 युरोभित्र त्यो काम सब सकिन्छ। त्यसपछि तपाईँले काट्न पर्ने भनेको एउटा टिकट, प्लेन टिकट काट्नु पर्यो, श्रम गर्नु पर्यो, त्यति काम गरेर तपाईँ स्लोभेनिया जान सक्नुहुन्छ। स्लोभेनिया अहिले नेपालीहरू भर्खर भर्खर जान लाग्नुभएको धेरै पनि भएको छैन र भिजा पनि धेरै लाग्ने चान्स भएको देश हुँदाखेरि अरू अब तपाईँहरूले पोल्यान्ड अरू देशहरू एप्लाई गर्दाखेरि भिजा रिजेक्ट हुने, पैसा धेरै खर्च हुने भन्दा स्लोभेनिया जाँदाखेरि चाहिँ तपाईँको पैसा पनि कम। अब यसरी गर्न सक्नुभयो भने, तपाईँले आफैले कोसिस गरेर गर्नुभयो भने त झन् पैसै लाग्ने भएन। सो एउटा राम्रो कन्ट्री तपाईँहरूलाई सजेस्ट गरेर केही आइडिया पनि राम्रो दिएँ मैले। अब यसमा स्यालेरी कति हुन्छ स्लोभेनियामा भन्दाखेरि तपाईँले 8 घन्टा 5 दिन मात्र काम गर्नुभयो भने तपाईँको 800 देखि 1000 युरो स्यालेरी हुन जान्छ। तपाईँले धेरै काम गर्नुभयो भने अलिक बेसी स्यालेरी हुनसक्छ, नत्र भने तपाईँको 700 देखि 1000सम्म तपाईँले सेभ गर्ने हो, त्योभन्दा धेरै हुँदैन। तपाईँले 8 घन्टा 5 दिन मात्र त पक्कै पनि काम गर्नु हुँदैन। विदेश गएपछि काम गर्ने जाने भनेर मान्छेले नर्मल्ली एक्स्ट्रा काम गर्नुहुन्छ र एक्स्ट्रा काम गर्ने बित्तिकै स्यालेरी पनि अलिकति बेसी नै आउने हुन्छ। सो गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई अरू देश पनि यस्तै बारेमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र गाइज, तपाईँले यो भिडियो हेरेर मात्र चाहिँ स्लोभेनिया पुग्न सक्नुहुन्न। तपाईँले यो भिडियो हेरेपछि यो भिडियोमा तपाईँले आफूले मेहनत चाहिँ गर्नुपर्छ। यसमा अब त्यो कामहरू खोज्न पर्यो, आफूले त्यसमा निरन्तर प्रयास गर्नुभयो भने तपाईँले 8 लाखदेखि 14 लाखसम्म पर्ने पैसा चाहिँ तपाईँले सेभ गरेर स्लोभेनिया जान सक्नुहुन्छ। सबैजनालाई गुड लक भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। Thank you so much. Jay Gorkhe family. Bye.